माओवादी हुनु र एमसीसी समर्थन गर्नुभन्दा राजावादी हुनु धेरै राम्रो कुरा हो। म जतिको प्रष्ट बोल्ने यो देशमा एकजना पनि छैन। म बरु राजा मान्न सक्छु, एमसीसी मान्न सक्दिनँ। म बरु राजा मान्न सक्छु, तर विदेशी सन्धि सम्झौता जो नेपालको हित विपरीत यी दलहरूले मिलेर विदेशीसँग बनाएका छन्, म त्यो मान्न सक्दिनँ। म बरु राजावादी हुन्छु तर विदेशी एजेन्ट हुन्न। म बरु राजावादी हुन्छु तर विदेशी एजेन्ट हुन्न।
जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। युवा साथी, तपाईँको प्रेमिकाले देशलाई माया गर्दैन, राजालाई साथ दिँदैन भने तपाईँको प्रेमिकालाई आजै तपाईँले छोडिदिनुहोस्। तपाईँको श्रीमतीले अबको राजाको सम्बोधनलाई साथ दिँदैन भने आजै डिभोर्स दिनुहोस्। प्रिया, म मर्न सक्छु, म मर्न सक्छु यतै कतै जङ्गलहरूमा, खोला खोल्सी वा बगरहरूमा। जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा।
स्वागत सर त राजावादी हुनुभएछ, हेर्नुहोस् त ल दुर्गा प्रसाईको आन्दोलनमा जानुभयो भन्नुभयो।
केपी ओलीवादी र एमसीसीवादी हुनुभन्दा शेरबहादुर देउवावादी र यो राष्ट्रघाती सन्धि सम्झौता नागरिकता विधेयकवादी हुनुभन्दा विदेशी एजेन्ट हुनुभन्दा जो एमसीसी मान्छ त्यो हुनुभन्दा माओवादी हुनु र एमसीसी समर्थन गर्नुभन्दा राजावादी हुनु धेरै राम्रो कुरा हो।
अधिवक्ता स्वागत नेपालजी हाम्रो साथ हुनुहुन्छ। स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद। नमस्कार युवराज सर।
आराम हुनुहुन्छ स्वागत चाहिँ?
भव्य।
एउटा कुरा नि, तपाईँसँग विचार पनि मिल्दैन, सिद्धान्त पनि मिल्दैन जस्तो लाग्छ होइन? तर तपाईँ दुर्गा प्रसाईको आन्दोलनमा गएर भाषण गर्नुभएछ, त्यो भिडियो मैले पनि प्राप्त गरेँ, मैले पनि अपलोड गरेँ होइन?
हो।
अनि विचारमा फरक हुँदा हुँदै पनि किन त्यहाँ जानुभएको भनेर प्रश्न गर्न मन लागेको थियो।
ए, यस्तो भयो, केपी ओलीज्यूले नेपाल बाहिर लगानी गर्नुभएको विषय आयो। त्यो विषय आइसकेपछि कम्बोडियामा त्यो विषय आइसकेपछि राज्य आतङ्क सुरु गरियो।
कम्बोडिया।
राज्य आतङ्क के थियो भने अहिलेसम्म चाहिँ कसैले राष्ट्रघात गर्यो भनेर भन्ने विषय आउँदाखेरि राज्यले, सरकारले, प्रहरीले त्यो जो व्यक्तिले गर्यो भन्ने सञ्चार माध्यममा आएको हुन्छ, पहिला त्यो व्यक्तिमाथि चाहिँ अनुसन्धान हुन्छ।
आरोप लाग्ने माथि चाहिँ अनुसन्धान हुन्छ।
हो, जसले अपराध गर्यो भनेर भनिन्छ, यस्तो आयो तिम्रो बारेमा। अमेरिकामै हेर्ने हो भने पनि सञ्चार माध्यममा आएको राम्रो कुरा छ भने पनि त्यसलाई एप्रिसिएट गर्छ स्टेटले। होइन यहाँ गडबड छ भन्ने आयो भने त्यो गडबड छ भनेको कुरा हो कि होइन भनेर इन्भेस्टिगेसन गर्छ। हेर्नुहोस् है, त्यो इन्भेस्टिगेसन गर्दाखेरि त्यो गलत हो भने जसका विरुद्ध त्यस्तो कुरा आएको हुन्छ त्यो आफैले जाहेरी दरखास्त दिनुपर्छ अनि उसले कम्प्लेन गरेको हुनुपर्छ। उसले चाहिँ स्वीकारै गरेर बसेको छ भने राज्यले मुद्दा चलाउँदैन। यहाँ चाहिँ के भयो भने मेसिनभन्दा छिटो पुलिसले त्यो भनेको कुरा चाहिँ गलत हो, प्रमाणहरू गलत हो, उहाँ चाहिँ निर्दोष हो भनेर पुलिसले भन्यो। यो राज्य आतङ्क थियो। मेसिनले पनि यति छिटै हामीले ल्याब टेस्ट गर्न पठाउँदाखेरि कुनै पनि कागज सत्य हो कि कृत्य हो भनेर पठाउँदाखेरि यति छिटो तपाईँको रिपोर्ट दिँदैन, त्यति छिटो गर्यो सरकारले। यसकारण त्यो चाहिँ पूर्ण रूपेण एउटा कारण। अर्को कारण के हो भने संसारमा पहिलोपटक सरकारमा भएको दलले मेरा मान्छे यति मात्रै हुन्, बाँकी चाहिँ मेरा मान्छे होइनन् भनेर प्रधानमन्त्रीले भन्यो। नेपालमा मेरा समर्थक जति दरबार मार्ग आऊ, त्यहाँ आउने मात्रै मेरा मान्छे हुन् र म तिनको मात्रै प्रधानमन्त्री हो भनेर संसारमा पहिलोपटक कुनै देशको प्रधानमन्त्रीले भन्यो र त्यहाँ बोलायो। म तिम्रो मान्छे होइन, म दरबार मार्ग आउँदिनँ, म भ्रष्टाचारीहरूको संरक्षण गर्ने सरकारको विरुद्धमा छु भनेर म त्यहाँ जनाउँदिनँ, त्यो कार्यक्रममा गएँ।
ए।
अब यति भइसकेपछि त्यहाँ पुगेर जनताको पक्षमा राज्य आतङ्कको विरुद्धमा र म सरकारको मान्छे होइन है, एमालेको मान्छे होइन, तिमी प्रधानमन्त्री, तिम्रा मान्छे त्यही दरबार मार्गमा मात्रै आउने रहेछन्, म प्रधानमन्त्री भएको भए मेरा मान्छे भेला गरेर देखाउने थिइनँ, म देशैभरिका मान्छे मेरै हुन् भन्ने थिएँ। मेरा विरोधी पार्टीका मान्छेहरूको पनि, कारागारमा बसेका मान्छेको पनि म प्रधानमन्त्री हुँ, अभिभावक हुँ, मलाई बेग्लै आमसभा गरेर मेरो शक्ति देखाउन जरुरी छैन। प्रधानमन्त्रीको शक्ति भनेको देशैभरिका जनता हुन् भन्ने थिएँ भन्ने यो सामान्य शिक्षा दिन म त्यहाँ गएको हो प्रधानमन्त्रीलाई
म तिम्रो विचारसँग असहमत हुन सक्छु, तर तिम्रो विचार राख्ने अधिकारको लागि अन्तिमसँग म लड्छु भनेर भनेका थिए होइन?
भनेर। एकदमै हो।
मन्टेस्क्यूले जस्तो लाग्छ मलाई। त्यस्तै तपाईँ त्यहाँ जानुभयो, फरक विचार भए पनि त्यो चाहिँ सरकारको विरुद्धको तपाईँको कदम थियो। तर कतिपय मान्छेले चाहिँ के भने मलाई आएर भने स्वागत सर त राजावादी हुनुभएछ, हेर्नुहोस् त ल दुर्गा प्रसाईको आन्दोलनमा जानुभयो भन्नुभयो। अनि मैले सायद यो क्ल्यारिफाई गरिदिनुपर्छ भनेर तपाईँलाई प्रश्न राखेको छु।
होइन, केपी ओलीवादी र एमसिसीवादी हुनुभन्दा शेरबहादुर देउवावादी र यो राष्ट्रघाती सन्धि सम्झौता नागरिकता विधेयकवादी हुनुभन्दा तपाईँको रासोपावादी र विदेशी एजेन्ट हुनुभन्दा जो एमसिसी मान्छ त्यो हुनुभन्दा माओवादी हुनु र एमसिसी समर्थन गर्नुभन्दा राजावादी हुनु धेरै राम्रो कुरा हो। म जतिको प्रष्ट बोल्ने यो देशमा एकजना पनि छैन। म बरु राजा मान्न सक्छु, एमसिसी मान्न सक्दिनँ। म बरु राजा मान्न सक्छु, तर विदेशी सन्धि सम्झौता जो नेपालको हित विपरीत यी दलहरूले मिलेर विदेशीसँग बनाएका छन्, म त्यो मान्न सक्दिनँ। म बरु राजावादी हुन्छु तर विदेशी एजेन्ट हुन्न। यसैले म जतिको देशभक्ति भएको मान्छे कहिल्यै यी दलवादी हुन्छ? म त बहुदलको विरुद्धमा छु, म त निर्दलीयताको पक्षमा छु।
अनि यो भनिरहँदा नि तपाईँले एमसिसीको त्यो मुद्दा उठ्नुभन्दा धेरै अगाडिदेखि त्यो मुद्दाको बेलामा एमसिसी पास हुँदै गर्दा र आज पनि एमसिसीको नाम पटक पटक लिनुहुन्छ, जुन एउटा प्रष्ट ग्रान्ट थियो। तर आज बिआरआईको सन्दर्भमा स्वागत नेपालजीले काहीँ विरोध गरेको त देखिनँ मैले।
होइन नि, मैले प्रश्न भनेको छु त एकदम मजाले।
तपाईँले पढ्न पाउनु भएको छ बिआरआईको डकुमेन्ट? डकुमेन्ट छ तपाईँसँग बिआरआईको?
बिआरआईको डकुमेन्ट किन पहिला पनि दुईचोटि सिग्नेचर भएको होइन, अहिलेको होइन, नो अहिलेको परियोजनाको मात्रै छैन।
होइन, सिग्नेचर त गरेँ तपाईँले र मैले तपाईँले पढ्नु भएको छ?
अहिले गभर्मेन्टले साइन गरेको जुन छ नि त्यो मात्रै छैन, त्यो त विश्वव्यापी वेबसाइटमै छ नि। संसारको सबै देशसँग बिआरआई के हो, बिआरआईको कन्सेप्ट के हो, बिआरआई किन गरिँदैछ, त्यो पहिल्यै सबै वर्ल्ड वाइड सार्वजनिक भएको छ, त पठाइदिउँला नि म।
भनेपछि त्यसमा केही पनि राष्ट्रघात छैन।
होइन, बिआरआई भनेको के हो यति बुझौँ ल। मैले भनेको छु नेपालले कुनै पनि देशसँग लोन र कुनै पनि देशसँग ग्रान्ट, अनुदान पनि लोन पनि लिन हुँदैन। जति अहिलेसम्म नेपालमा अनुदान र ऋण आएको छ त्यो नेताले भ्रष्टाचार गरेरै खाएका छन्, जनताको हितमा प्रयोगै भएको छैन। यस्तो ऋण यस्तो अनुदान किन ल्याउने? हामीले अनिवार्य सैनिक स्वयंसेवामा राखेर सबै युवालाई उत्पादनमा जोड्यौँ भने नेपालले सबै आयातलाई अन्त्य गर्न सक्छ। यति हुँदाहुँदै, यति प्रष्ट दृष्टिकोण हुँदाहुँदै नेपाललाई लोन दिन र अनुदान दिन विश्वका सबै देशले रोकिदिनुपर्छ, अनि मात्रै नेपालमा श्रमको संस्कृति, श्रमबाट मुलुक स्वाधीन बन्छ। मैले चिनियाको पनि, अमेरिकन पनि, इन्डियन पनि सबैको सन्दर्भमा यही कुरा भनेको छु। बिआरआईको सवालमा भएका कार्यक्रममा पनि यही कुरा भनेको छु, एक नम्बर। दोस्रो कुरा, अब बिआरआई बुझ्नलाई उसले बेल्ट एन्ड रोड भन्यो, बेल्ट उसले भन्यो सामुद्रिक सतहको कनेक्टिभिटीलाई, र उसले रोड भन्यो तपाईँको चाहिँ स्थलगत कनेक्टिभिटीलाई। यसो गरेर उसँग सिधा जोडिएका देशहरू 20वटालाई र अन्य परोक्ष रूपमा जोडिएका देशहरू समेतलाई गरेर उसले संसारको 7वटै महादेशमध्ये एसिया महादेशलाई सबभन्दा बलियो बनाउने स्ट्राटेजी हो यो भनेर भन्यो, घोषणै गर्यो। यसको बारेमा त उनले दुईचोटि चाइना बाहिरका विश्वविद्यालयमा गेस्ट एउटा स्पिकरको रूपमा जाँदाखेरि बोलेपछि यो चाहिँ तपाईँको आएको हो कन्सेप्ट। उनले त्यो कन्सेप्ट तयार गरेर गएर बोलेका थिए होइन, चिनिया सुप्रिमोले। अब यसपछि नेपालका सन्दर्भमा यता रेल आउँछ, ठिक हो, तर रेलबाट उता जान्छ चाहिँ के, हाम्रो उत्पादन के छ? तपाईँलाई कसैले लोन दिन्छ वा अनुदान दिन्छ, तपाईँसँग योजनै छैन। योजना नभएको मान्छेसँग पैसा भए पनि केही पनि हुँदैन। एउटा उदाहरण भन्छु, यहाँनिर सायद तपाईँ पनि आउँदाखेरि देख्नुहुन्छ हाम्रो भरिया दाईहरू नाम्लो बोकेर बसिरहनु भएको हुन्छ।
कोरिरहनुहुन्छ।
उहाँहरूले दिनको 1000 जति चाहिँ मिनिमम कमाउनु हुँदो रहेछ कि, त्यो यस्तै फर्निचरहरू होइन घर घरमा पुर्याइदिने फर्निचर पसलबाट एकचोटि लगेकै 500 जति लिनु हुँदो रहेछ। उहाँले 30,000 जति कमाउनुहुन्छ महिनाको। तर एउटा बोर्डिङ स्कुलको टिचरले, मैले हेपेर भनेको होइन, तर 10-12 हजारमा पनि काम गरिरहनु भएको छ होइन, उहाँ त्यो टिचरको तलब कम छ उहाँको 30,000 भन्दा, तर म्यानेजमेन्ट यसरी गरेको छ कि त्यो टिचरको रुममा गएर हेर्नुभयो भने तपाईँले एकदम व्यवस्थित छ, उसका छोराछोरीहरू सबै। तर यो 30,000 कमाउने भरिया साथी जो हुनुहुन्छ उहाँको 30,000 कमाएर पनि त्यो व्यवस्थापन हेऱ्यो भने भताभङ्ग देखिन्छ। यो सबै कुरा के भने योजना तपाईँले राम्रो गर्नुभयो भने सदुपयोग हुन्छ नि त। तपाईँसँग योजनै छैन केही पनि, अनि लोन ल्याएको छ, अनुदान ल्याएको छ, अनि नेताले भ्रष्टाचार गरेर खाएर सिद्ध्याइदिएको छ, जनताको टाउकोमा ऋण बढाएको छ, यस्तो खालको चाहिँदैन।
त्यो कतिपय यस्तो हुँदो रहेछ कि भरियाहरूको पनि।
मैले भनेको यो
म त त्यो एकचोटि राज्यले नै एउटा नीति ल्याएको थियो नि, सडक मानवविहीन बनाउने काठमाडौँ महानगरपालिकालाई भनेर।
हो। हो
त्यति बेला चाहिँ निकै त्यो अभियानमा गइयो कि विभिन्न सङ्घ संस्थासँग। अनि जो म्यानेज गरेर तपाईँले भने जस्तो फाइनेन्सियल म्यानेजमेन्ट गर्न सक्सेस हुनुहुन्छ उहाँहरू भरिया बनिरहनु नै हुँदैन नि। 30,000 कमाएपछि त उहाँहरूले अर्को व्यवसायमा लगानी गर्नुहुन्छ। जसले म्यानेज गर्न सक्नुहुन्न उहाँहरू जिन्दगीभरि भरिया नै बनिरहनु भएको छ।
हो, म्यानेज गर्ने हो भने हो नि, हो
अनि बेलुका भएपछि त्यही दारू पानी होइन, त्यहीँ सुत्ने त्यहीँ उठ्ने, केही ठेगान नहुँदो रहेछ होइन।
हो
यहाँले भनेको कुरा सही हो।
हो, योजना छैन भने पैसा भए पनि यस्तो हुन्छ।
योजना छैन। अर्को इन्ट्रेस्टिङ कुरा के भने जसरी एमसिसी अमेरिकन ट्याक्स पेयरहरूको पैसा हो, बिआरआईको पनि अमेरिकन ट्याक्स सरी चाइनिज ट्याक्स पेयरहरूको पैसा हो। जसरी एमसिसीमा अमेरिकी सुरक्षा रणनीति जोडिएको छ, बिआरआईमा पनि चाइनिज सुरक्षा रणनीति जोडिएको छ। त्यो कुरा प्रष्ट हो होइन।
हो,
जसरी एमसिसीको पैसा भोलि केही एमसिसीलाई त एक हिसाबले ग्रान्ट भनिएको छ, तर तपाईँहरू यसलाई राष्ट्रघाती राष्ट्रघाती भनेर डे फर्स्टदेखि भनिरहनु भएको छ। बिआरआई त ग्रान्ट होइन। यदि आज बिआरआईबाट लिएको परियोजना हेर्नुहोस् त, कता सिटी हल बनाउने रे, कभर्ड हल बनाउने रे, मैत्री पार्क बनाउने रे, अनि विश्वविद्यालय बनाउने रे। के कस्तो देशमा जन्मेछु म, जुन देशले आफ्नो पैसाले विश्वविद्यालय बनाउन सक्दैन अनि बिआरआई अन्तर्गत लोन मागेर विश्वविद्यालय बनाउन खोजिरहेछ कि। अनि त्यो तिर्न सकेन भने के हुन्छ?
त्यो पनि लोन मागेर हेर्नुहोस्, निर्वाचन क्षेत्रमा भोट बचाउन आफ्नो लागि त मागे मागे, देउवाका लागि पनि मागिदिए ओलीले होइन।
एउटा एयरपोर्ट भालुको कन्भर्ट भइरहेछ, अब त्यसमा अहिले मागेको परियोजनाहरू, अनि यी राष्ट्रघात होइन सर तपाईँहरू?
अनि हो, होइन, मैले प्रश्न भनेको छु त, कुनै लिनु हुँदैन।
अनि किन त्यसलाई राष्ट्रघात देखाउन्न?
नेपालले अनिवार्य सैनिक स्वयंसेवामा युवाहरूलाई जोडेर यो लोन ल्याउने र अनुदान ल्याउने बन्द गर्नुपर्छ। सकिन्छ त्यो, तपाईँ र म नै बसेर 2 घन्टा प्लान गर्दा पनि सकिन्छ जस्तो लाग्छ। मेरो त ब्लु प्रिन्ट छ दिमागमा होइन।
सर भिखारीलाई पनि क्या पहिला के भन्छ त्यो के माग भनेर कसैले भन्यो भने पाउरोटी होइन, ब्रेड फर्स्ट मागे जस्तो क्या, खानेकुरा मागे जस्तो सिटी हल रे कि
हो हो, त्यही त भन्दैछु त, निर्वाचन क्षेत्रमा एउटा केपी ओली त्यही भनेको होइन।
लाज भएन त्यो माग्न भने क्या तपाईँलाई कसो लाग्छ?
यति दुर्भाग्यपूर्ण यस्तो नेताहरूको नागरिक भएर बस्नु। हेर्नुहोस् है, जम्मा जम्मै आउने चुनाव जित्नका लागि एउटा प्रोजेक्टमा आएको छ, हामीलाई ऋण बोकाएर केपी ओलीको निर्वाचन क्षेत्रमा र देउवाको निर्वाचन क्षेत्रमा।
अस्ति एउटा भिडियो हेर्दै थिएँ सर, पूर्वेली ब्लुज भन्ने एउटा राम्रो युट्युब च्यानल छ कि सचिन नेउपाने के हुनुहुन्छ उहाँ झापातिरकै हुनुहुन्छ।
हेर्नुहोस्, हजुर हजुर
उहाँले चाहिँ नेपालको विभिन्न ठाउँहरूमा गएर भिडियो बनाउनुहुन्छ, तपाईँको ट्राभल ब्लग बनाउनुहुन्छ उहाँले होइन।
हजुर हजुर हजुर
उहाँ चाहिँ नेपालको अन्तिम गाउँ छाङ्ग्रू र टिङ्कर पुग्नुभएछ क्या। छाङ्ग्रूबाट 7 घन्टा हिँडेपछि टिङ्कर पुगिँदो रहेछ।
हो
छाङ्ग्रू र टिङ्कर जाँदाखेरि चाहिँ नेपालबाट जाने बाटो छैन, भारतको बाटो हुँदै जानुपर्ने। र भारतको बाटो पनि तपाईँको फेरि त्यहाँ पास बनाएर, विशेष त्यहाँको जिल्ला प्रशासन कार्यालयमा पास बनाएर पारिपट्टि धारचुलामा सदर गराएर अनि बल्ल जानुपर्ने र जाँदा पनि क्यामेरा स्यामेरा यस्ता इक्विपमेन्टहरू चाहिँ लानको लागि नपाइने, उहाँहरूले लुकाएर लानको लागि सफल हुनुभएछ रातिको टाइम पारेर होइन।
हो हो
त्यहाँनिर यो महाकाली करिडोर त हाम्रो परियोजनामा छ, अहिलेसम्म त्यो खनेको भनेको अलिकति पनि छैन होइन।
हो,
त्यो महाकाली करिडोरमा चाहिँ तपाईँको पैसा मागेको भए के जान्थ्यो?
अनि हो चाहिँ के हेर्नुहोस् है।
त्यो नक्सा चाहिँ ल्याउने होइन। अनि त्यहाँ हाम्रो हेर्नुहोस् टिङ्कर र छाङ्ग्रुका मान्छेहरू चाहिँ कस्तो अवस्थामा हुँदो रहेछ, 6 महिना टिङ्करमा बस्ने, 6 महिना दार्चुलामा आएर चाहिँ उहाँहरू सरेर बस्नु हुँदो रहेछ।
अब
प्लिज हेर्नु होला है त्यो भिडियो, मैले त साह्रै उहाँलाई त नमन गर्छु म त्यो मान्छेलाई त।
होइन, हामी नै योभन्दा अगाडि स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट सिमाना मिचिएको विरुद्धमा त्यहीँ पुगेर अनसन बस्नका लागि त्यति बेला केएन बस्याल लगायत साथीहरू जानु हुँदाखेरि इन्डियन सुरक्षाकर्मीले अनुमति नदिएको कारणले त्यहाँ लफडा भएको, पछि हिउँ पर्न थालेर हिउँमा पुरिने स्थिति भएपछि अनि हेलिकप्टरबाट उद्धार गरेर ल्याएको थियो हामीले। यहाँलाई पक्कै थाहा छ होला त्यो।
टिङ्करमा होइन।
हो, अब त्यति बेला पनि इन्डियन सुरक्षाकर्मीले रोकेको थियो हाम्रै भूमिमा पनि। हेर्नुहोस्, पछि फेरि यहाँबाट हामी म लगायतको टिम साथीहरू गएर अनि उहाँलाई उद्धार गरेर ल्याएका थियौँ। एकदमै दुःखद छ र
होइन, भारतले त्यति तरिकाले त्यसलाई अब ट्राई जङ्सन डिक्लेयर गरेर चाइनासँगको व्यापार बढाउनको लागि भनेर त्यत्रो लामो कठिन बाटो बनाउँदैछ होइन।
हो हो
हामीलाई पनि त त्यसलाई काउन्टर हुन्थ्यो, हामीले पनि त्यो बाटो बनाउन सक्थ्यौँ, परियोजनै माग्न पर्ने भए।
हुन्थ्यो हो। अब यो परियोजना नमागेको होइन, माग्ने अघि भन्नुभयो दिमागमा के हुन्छ? एकजना चाहिँ सडकमा बसेर भिख माग्ने मान्छेलाई माग भनेर भन्दा पाउरोटी माग्छ भने जस्तो दिमागमा के छ उसको दिमागमै फुरेको छैन त्यो कुरा, सोच्न पनि सक्दैन। त्यो भयो भने त खुस्काइदिन्छ मलाई प्रधानमन्त्रीबाट भन्ने लाग्छ। अन्तत खुस्किने त यही कारणले पनि हो फेरि पनि, तर यसमा म खुसी त छैन। हो के भने जबसम्म तपाईँको देशको सरकार तपाईँकै जनताले बनाउने र तपाईँकै जनताले ढलाउने व्यवस्था हुँदैन र विदेशीले चाहँदा ढाल्ने र बनाउने हुन्छ, त्यो व्यवस्था रहन्जेलसम्म विदेशीको हित अनुकूलको मात्रै काम हुन्छ।
खै भन्ने विदेशीको मात्रै हो सर, अनिखेरि यहाँ कमाएर विदेशमा लगानी गर्ने भन्ने कुरा त आइरहेछ। मैले भने होइन, हिजो प्रकाश चन्द्र लोहनले पनि भन्दै हुनुहुन्थ्यो, ल सार्वजनिक गरौँ त सबैको भन्दै हुनुहुन्छ उहाँ, सबैले डिक्लेरेसन दिनु नि त भन्दै हुनुहुन्छ होइन।
हो
अब अरूहरूले पनि त्यो कुरा भनिरहनु भएको छ, एलिगेसनहरू आइरहेको छ कन्टिन्युसली होइन।
हो
एउटा कुरा चाहिँ के लाग्यो भने नि, पहिलो कुरा नेतालाई पनि उसको बुवाले यो देश बनाउँछ भन्ने नेताको छोरालाई पनि त्यो विश्वास रहन्छ, सबैजना लर्को लागेर विदेश लागिसके, नेतालाई पनि यो देश बन्छ भन्ने विश्वास रहन्छ होइन।
हो
उसले यहाँ भ्रष्टाचार गरेर विदेशमा लगानी गर्दो रहेछ।
हो।
अनि हामी चाहिँ कति मूर्ख रहेछौँ भने त्यो नेताले यो देश बनाउँछ भने त्यसलाई भोट हालिरहने
होइन, जनताको त कुरै नगर्नुहोस् न,
होइन त। नेतालाई समेत विश्वास रहन्छ नि त यो देश बन्छ, मेरो यहाँ सेफ फ्युचर छ भन्ने कुरा।
जनताको त नि दोष अल्टिमेटली चाहिँ नेताकै हो। त्यही नेताले यस्तो दिमागमा भरिदिएको छ, किनकि नेतृत्वकै कुरा मिडियामा आउँछ, सबैतिर आउँछ, पत्याउन बाध्य हुन्छ मान्छेले। अरू खासमा राष्ट्रहितको कुरा त सुन्नै पाएको छैन आम संचारका सबै माध्यममा। अनि के हुन्छ भने महाकाली सन्धिको विरोधमा एउटा पङ्क्ति खडा भयो नि त्यही पार्टीभित्र त्यो बेला, त्यो पङ्क्ति त्यति बेला चाहिँ देशभक्तै थियो कि। त्यसपछि भएको चुनावमा जो महाकाली सन्धिका विरुद्धमा उभिएर चुनावमा उठ्यो, छानी छानी जनताले तिनीहरूलाई हराए, सबै, एक सिट आएन।
सबै हारे, एक सिट आएन।
अनि यो देशको जनतालाई के भन्नुहुन्छ तपाईँ? यो देशमा तपाईँले बहुदललाई अन्त्य नगरिकन देशको हितै हुँदैन, कन्फर्म हो। बहुदलले यही गर्छ, महाकाली सन्धिको पक्षधरलाई जिताउँछ, महाकाली सन्धिमा राष्ट्रघात भएको छ भन्ने नेताहरूलाई छानी छानी जनताले हराउँछ। यो एउटै कारण हो, भद्दा अश्लील तपाईँको यति असामाजिक प्रतिस्पर्धा छ र त्यसमा त्यस्तै देशघाती दल र नेताले नै जित्ने हो, जनताले पनि तिनीहरूलाई जिताउने हो। यसैले यो देशका जनतालाई पूर्ण रूपेण बाध्यात्मक हिसाबले देशको हित यसरी हुन्छ, यो गर्नुपर्छ भनेर जबरजस्त लगाउन सक्ने कठोर देशभक्त तानाशाह नआइकन यो देश बन्दैन। यो कन्फर्म हो, बहुदल अन्त्य गर्नै पर्छ।
डेमोक्रेसी अन्त गर्नुपर्छ।
It's not democracy, it's oligarchy, it's kleptocracy. Now we are suffering from the plutocracy, not democracy. धनतन्त्र, kleptocracy भन्ने राजनीति शास्त्रमा छ एउटा चोरतन्त्र, यहाँ चोर नै बाहिर लगेर राख्ने। लोकतन्त्र भन्नुहुन्छ होला, लोकतन्त्रमा बहुमत चाहिँदैन, बहुमत छ। कुन निर्वाचन क्षेत्रमा कसले बहुमत ल्याएर जितेको छ?
ठिक छ होइन, यसको व्याख्या गरिसक्नु भएको छ होइन, म यतातिर गइनँ।
अनि
म अघिको प्रसङ्गमा
यो बहुदल अन्त्य नगरिकन बन्दैन देश।
बहुदल
बहुदल भन्दैछु मैले,
अनि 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 छ नि, अहिले क्या सबैको यसो हेर्छु भने त अलिकति 50 कटेपछि मान्छेहरूको दिमागमा चाहिँ यो बहुदलले बिगार्यो, योभन्दा त पञ्चायत ठिक थियो, अहिलेका विदेशीका एजेन्टभन्दा बरु राजावादीहरू ठिक छन्, अहिलेका नेताहरूभन्दा त बरु राजा नै ठिक थिए होइन।
जो अल्पतन्त्र हो।
अलि आध्यात्मिक पनि हुँदै गएपछि त्यो चिन्तनहरू बढी आउँदो रहेछ क्या। अनि हिजो ढुङ्गा चाहिँ किन हाने क्रान्तिकारी भएर, कसको लयलयमा लागेर पञ्चायत विरुद्ध ढुङ्गा हाने सर?
त्यसो होइन, त्यसो होइन। त्यो पञ्चायतमा नि कुनै नेताले हरेक मान्छेको पैसा लुटेर खाएको थिएन।
तर विरोध किन गर्नुभयो तपाईँले पञ्चायतको?
आउँदैछु। पञ्चायतमा नि नेतालाई मात्रै बेठिक थियो, जनतालाई सबै ठिक थियो। पञ्चायतमा नेताले खुलेआम पार्टीको झन्डा राखेर चुनाव लड्न नपाएको कारणले मात्रै नै विरोध थियो, जनताबाट केही पनि विरोध थिएन।
जनताबाट विरोध थिएन पञ्चायतको?
कहाँ हुनु, दुई चारजना मान्छे काठमाडौँमा उफ्रेको हो, विराटनगर र पोखरामा उफ्रेको हो, त्यो बाहेक नै पञ्चायत अन्त्य भयो अरे भन्ने पनि एक हप्तापछि मात्रै थाहा पायो जनताले।
गोर्खापत्र पुगेपछि एक हप्तापछि
त्यता हो, तर यहाँ त हामीले त्यही दिनै थाहा पायौँ।
अनि कहाँ उठ्या त्यो मान्छे? पटक्कै थिएन। यसो भएको हुनाले
भनेपछि केही सीमित नेताहरूको लागि मात्रै पञ्चायतको अन्त्य गराइयो।
त्यति मात्रै। पञ्चायतपछि के राम्रो भयो? सबै बाटोघाटोहरू अधिकांश रसाको संलग्नतामा महेन्द्रले बनाएको त्यो बाटो भत्किएपछि एक चपरी माटो थपेन एउटा। दोस्रो कुरा, त्यति बेलाका उद्योग धन्दा सबै बेचेर खाए, कुन नयाँ उद्योग खुल्यो? खुल्यो? अब यो घर बन्ने, अलिअलि बाटो बन्ने, बाटो बन्यो यति किलोमिटर भन्लान् मान्छेहरू, त्यो चाहिँ इभल्भमेन्ट हो, डेभलपमेन्ट होइन। इभल्भमेन्ट चाहिँ पञ्चायतै भएको भए पनि बाटो चाहिँ बढ्थ्यो कि जहाँ पनि, अनि बढ्थ्यो।
बिहारमा त बढ्यो, यहाँ नबढ्ने कुरा हुन्थ्यो र।
त्यो क्रमिक विकासको चरण हो, कुनै नेताले गरिदिएको होइन, कुनै व्यवस्थाले गरेको होइन। यसैले हामीलाई चाहिएको यो देशमा विदेशी आयातलाई विस्थापित गर्ने र युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने नै हो। यो बाहेक अर्को विकासको श्रमलाई युवासँग जोडेर सङ्गठित बनाउने बाहेक अर्को कुनै विकल्प छैन। तपाईँ उत्पादन नगरिकन नि हुँदै हुँदैन के।
अनि गर्दैछ नि त, भैँसीको उताबाट मुर्रा ल्याउनु भएको छ, अब भैँसीको मासु बेच्ने चाहिँ उहाँले सम्झौता गरेर आउनु भएको छ। मासु चाहिँ कसरी बेच्ने होला है? काठमाडौँमै चाहिँ अपुग छ, बिहारबाट आउनुपर्छ भैँसी,
अनि भैँसी उताबाट अनि पराल आउने, जनाइ आउने चाइनाबाट
पराल बिहारबाट आउँदो रहेछ, थाहा छ तपाईँलाई? जनै त फरक कुरा भयो, तर भैँसीको लागि चाहिने कुरा पराल तपाईँको अहिले त ढुटो पिठो सबै होइन, त्यहीँबाट आउने।
हो। खेती नभएपछि अनि पराल कहाँबाट ल्याउने
ओके सर, म फेरि प्रसङ्गमा जोडेँ ल, यो एडिसनल प्रश्न थियो।
हो कि?
दुर्गा प्रसाईलाई करापझ्याप पारियो त्यही दिन होइन? दुर्गा प्रसाईले त्यो जुन दिन सार्वजनिक गर्नुभयो त्यही दिन बेलुका आएर मैले तपाईँसँग अन्तर्वार्ता पनि गरेँ, यो विषयमा हामीले प्रश्न उठाउन मिल्छ कि मिल्दैन भनेर, नत्र त हामीलाई पनि फेरि करापझ्याप पार्ने रहेछन्।
हो हो
हेर्नुहोस्, केही युट्युबरहरूलाई त पठाइयो साइबरमा होइन।
हो हो
त्यस पछाडि दुर्गा प्रसाईलाई समातियो। अहिले तपाईँले मुद्दा पनि हेरिरहनु भएको छ जस्तो लाग्छ है।
हो हो।
योभन्दा अगाडि पनि सायद मलाई जहाँसम्म लाग्छ हाम्रो कुरा .com लेख्दा पनि स्पष्टीकरण सोधेको थियो कि केपी ओलीको लगानी भनेर। अहिले एउटा युट्युब च्यानलले पनि
यो स्पष्टीकरण त्यो एमालेको भ्रातृ सङ्गठनले सोधेको होला होइन, प्रेस काउन्सिल नाम गरेको त्यही हो, एमालेको भ्रातृ सङ्गठन
होइन प्रेस काउन्सिलले सोधेको हो। अहिले पनि एउटा केही भाइहरूले चाहिँ युट्युबमा बनाइरहनु भएको छ केपी ओली र राधिका शाक्यको जोइन्ट इन्भेस्टमेन्ट होइन स्विस ब्याङ्कमा भनेर बनाइरहनु भएको छ। अब यो नेपाली जन र नेपाली मिडियाहरूलाई चाहिँ उहाँहरूले कारवाही गर्न सक्ने, अनि त्यो विदेशी मिडियामा लेखेको कुरा आजसम्म पनि जस्ताको तस्तै जतिचोटि सर्च गर्दा पनि भेटिन्छ, ग्लोबल वाच एनालाइसिसको त्यो रिपोर्ट, त्यसलाई चाहिँ कारवाही किन नगर्ने केपी ओलीले?
होइन। उहाँले मेरो लगानी छैन भनेकै छैन नि केपी ओलीज्यूले,
अस्ति भन्नुभयो त लगानी छैन अरे,
कहाँ भन्नु, उहाँले अहिलेसम्म लगानी छैन भन्नुभएको छैन।
अस्ति बोलेर सुन्नु भएन? अमेरिकाको आधा पैसा नि मेरै हो भन्दै भइहाल्छ नि भन्नुभयो त।
तिमीलाई थाहा छ नि है, म निर्दोष छु नि है, मेरो लगानी छैन नि है भनेर आफ्नै कार्यकर्तासँग भन्ने कि हतकडी लाएर आएर हिरासतमा अनि बयान दिएर भन्ने? हामीले प्रश्न गर्छौँ नि अदालतमा त, होइन र? हाम्रो प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? हामी सोध्छौँ अदालतमा प्रश्न प्रमाणसहित, होइन? तर मुद्दा त उहाँ आफैले चलाउने हो, आफैलाई आफूले चलाउनुहुन्न। त्यसैले अबको विकल्प भनेको उहाँ विरुद्धको छानबिन ओली आफैले गर्ने होइन, देउबा आफैले गर्ने होइन, प्रचण्डले गर्ने होइन, रवि लामिछानेले गर्ने होइन, महन्त ठाकुरहरूले गर्ने होइन।
होइन, आधिकारिकलाई
अब चाहियो हामीलाई अन्तरिम नागरिक सरकार। यो सरकार भङ्ग, अन्तरिम सरकार चाहियो। त्यो अन्तरिम सरकारले गर्छ यो छानबिन सबै।
त्यो त अब जमिनदारले के भन्छ, जोतिरहेको खेत मलाई चलाउनु दियो भने जस्तो हुन्छ होइन।
हो, यस्तै भनिन्थ्यो, राणाले चलाइरहेको सरकार देश मलाई चलाउन छोडिदिए भनेर भन्दैमा छोड्छ र? यही प्रश्न हुन्थ्यो त्यो बेला पनि, यही प्रश्न हुन्थ्यो, तर छोड्नु पऱ्यो कि परेन?
होइन, मैले भनेको
यसो भयो भने त्यसको एउटा विज्ञान छ कि परिवर्तनको एउटा विज्ञान छ। त्यो विज्ञान अन्तर्गत तपाईँ एकजना बाहेक सबै तपाईँका विरोधी सत्तामा भए पनि तपाईँको जित हुन्छै हुन्छ। यो विज्ञानै यही हो संसारभरिको।
तपाईँले दुर्गा प्रसाईलाई हिरासत, तपाईँको न्यायिक हिरासतमा भएको बेलामा पनि भेट्नुभयो?
हिजो मात्रै हस्पिटलमा भेट्यो। हस्पिटलमा मानव अधिकार आयोगबाट मानवाधिकार अधिकृत दुईजना, एकजना खिमानन्द बस्यालज्यू, अर्को पूर्णिमा राणाज्यू आउनुभयो। प्रहरीले उहाँहरूलाई भेट्न दिएन। मानव अधिकार आयोग, मैले कुनै मानवाधिकारवादी सङ्गठन भनेको होइन है, बाहिर प्राइभेट सेक्टरका सङ्गठनहरू भनेको होइन, संवैधानिक आयोगको मानवाधिकार आयोगका मान्छेहरूले प्रहरीलाई पनि बाहिर राखेर एक्लै बयान लिने, एक्लै बोल्ने, एक्लै कुरा गर्न पाउने अधिकार संसारैभरि छ, नेपालमा पनि छ।
प्राइभेट सेक्टरको होइन, यो त राष्ट्रिय हो।
तर अहिले केपी ओलीज्यूले मानवाधिकार आयोगका मानवाधिकार अधिकृतहरूलाई भेट्न नदिनु भन्ने आदेश दिनुभयो मेरै आँखा अगाडि, र उहाँहरूलाई भेट्न दिइएन दुईजनालाई। म जोरदारपूर्वक यसरी मानवाधिकार आयोगको मान्छेलाई समेत भेट्न नदिएको विषयमा यो मानवाधिकार आयोगले प्रधानमन्त्री लगायत अहिलेको सरकार, गृह प्रशासनलाई कारवाहीका लागि चाहिँ प्रक्रिया अगाडि बढाओस् भन्ने माग गर्छु। यस्तो कहीँ कतै मैले सुनेको पढेको लोकतान्त्रिक सभ्यता भन्नेमा थिएन। यो असभ्य जङ्गली शासन चलेको छ, क्रूरतापूर्वक तपाईँको अमानवीय व्यवहार गरिएको छ। उहाँको बेडमा अहिले पनि तपाईँ गएर हेर्नुहोला, सिनामङ्गल स्थित हस्पिटलमा उहाँलाई ल्याइएको छ। दुईवटा यत्रो यत्रो बयाममा उहाँको भित्रबाट आएको मासुको टुक्रा रगतको टुक्रा टुक्रा त्यो सङ्कलन गरेर राखिएको छ। योभन्दा अघिल्लो पटक उहाँको जहाँ क्यान्सरको अपरेसन गरिएको थियो त्यो ठाउँमा फेरि फोहोर ठाउँमा इत्यादि बस्दाखेरि बल्झिन्छ भन्ने डक्टर्स एडभाइस नै छ पुरानो डकुमेन्टमा। उहाँलाई लगेर उपत्यकाभरिकै सबैभन्दा गनाउने हिरासत, जहाँ मलाई पनि 12 दिन राखिएको थियो, त्यहाँ राखिसकेपछि फेरि सिंहदरबार यहाँ वैद्य खानाको छेउमा
कुन ठाउँ? त्यहाँ एकजनाले त आत्महत्या नै गर्नुभएको थियो सुनकाण्डमा लुछेको।
हो, त्यहीँनिर भित्र अन्डरग्राउन्ड छ, त्यहाँ राखिएपछि अहिले उहाँको फेरि पछिल्लो त्यो रिपोर्ट अनुसार भिडियोमै देख्न सकिन्छ, पछिल्लो चाहिँ टेस्ट गरिएको मेडिकल टेस्टमा फोटो देख्न सकिन्छ, कलरमा देख्न सकिन्छ। त्यो पहिला अपरेसन गरेको ठाउँमा फेरि अहिले पुरै घाउ आएको छ, भित्र क्यान्सर बढेको छ, त्यहाँबाट एकदम रेगुलर ब्लड आइरहेछ। यो अवस्थामा फेरि राज्यले उहाँलाई अर्को एउटा झुठा मुद्दा लगाएर, जबकि विदेशमा पैसा राख्ने मान्छे प्रधानमन्त्री भएर बसेर अनि उसको विषयमा आएको कुनै पनि यस्तो घटना अन्य देशमा थियो भने सिधै एक नम्बरमा पक्राउ हुन्थ्यो, उस्तै देश हो भने मृत्युदण्ड हुन्थ्यो। तर उहाँलाई एक शब्द नबोल्ने, नसोध्ने, उहाँले आएर दरबार मार्गमा भन्नुभयो त्यो कुरो हिरासतमा आएर भन्नुपर्छ, आफ्नो भनाइ राख्न रवि लामिछाने चाहिँ हिरासतमा जानुपर्ने, तिमीलाई थाहा छ नि है मैले गरेको होइन नि है भनेर कार्यकर्तालाई सोध्न पाउने केपी ओलीले चाहिँ, अनि कार्यकर्ताले हो भनेर भन्दा पत्याउनु पर्ने, तर रवि लामिछाने चाहिँ भित्र जानुपर्ने, यस्तो हुन्छ।
म
यसो भएको हुनाले अब मलाई फेरि यहाँ भन्लान् मान्छेले, ए स्वागत नेपाल हिजो आज पुरा मैले त्यो पनि सुन्दै थिएँ, रवि लामिछानेको पक्षमा रासोपामा जाने भयो अरे भन्ने पनि मान्छेले भन्दै गरेको सुने। म गलतलाई गलतै भन्ने हो, सहीलाई सही भन्ने हो, होइन? अन्याय भएको छ, अन्यायको विरुद्धमा त बोल्ने हो।
अनि हिरासतको कुरा गर्दाखेरि मध्यरातमा सुतिरहेको मान्छेलाई झाङ्गल झुङ्गल पार्दै, त्यो पनि मापसे गरेका प्रहरीहरू लगाएर रातको 3 बजे पोखरा पुर्याइयो अरे रविलाई। डायरी समेत हिरासतमा लेखेको डायरी, तपाईँको हिरासत डायरी समेत जफत गरियो अनुसन्धानको लागि भन्दै भन्ने कुराहरू आइरहेछ। गम्भीर मानवाधिकार उल्लङ्घन भयो भनिरहेछन्, के हो सर यो?
होइन, एउटा चाहिँ हिरासतमा लेखिएको डायरी तपाईँको यसरी खोसखास गर्ने कुरा त्यो अत्यन्त मानवाधिकार विरुद्ध अलोकतान्त्रिक जङ्गली काम हो एक। दोस्रो, उहाँलाई अब कति बेला लगियो भन्ने चाहिँ सञ्चार माध्यममा पनि त्यसरी आएको छैन, यति नै बजे भन्ने कुरा चाहिँ त्यो भनेको बिहानको 3 बजे होइन।
रातिको 3 बजे पुर्याइयो भनेको छ, बिहानको 3 बजे।
त्यसमा मैले कारण के देख्छु भने उहाँहरूले सञ्चार माध्यममा उहाँका पार्टीका मान्छेहरूले सबैलाई एयरपोर्टमा आउन आह्वान गरेर स्ट्याटसहरू लेख्नुभयो, सूचना गर्नुभयो। एयरपोर्ट भनेको संवेदनशील स्थान हो। त्यहाँ प्रहरीको भनाइअनुसार अहिलेसम्म आएको केही सञ्चार माध्यमहरूमा बिचमा व्यक्ति हत्या गर्ने सम्मको योजना बनाइएपछि एयरपोर्टबाट लानु असुरक्षा हुन्छ। एयरपोर्ट त एकजनाको कारणले अरू यात्रुहरूलाई पनि
व्यक्ति हत्या चाहिँ कसको गर्ने?
होइन, त्यस्तो आयो सञ्चार माध्यममा।
सञ्चार माध्यमको के कुरा गर्ने तपाईँ?
हेर्नु होइन, कुरा नगरौँ सञ्चार, मैले खालि as it was reported on the media त्यो मात्रै भन्न खोजेको। तर एउटा कुरा चाहिँ सत्य हो, एयरपोर्टबाट लाने बेलामा विरोध प्रदर्शन गर्न एयरपोर्टमा सबैलाई उपस्थित हुनु भन्ने सूचना योभन्दा अगाडि पनि जुन पार्टी कार्यालयमा आउनु भनेको
एयरपोर्ट बाहिर हो नि, बाहिर उहाँले प्रदर्शन गर्नुभएको छ, एयरपोर्टभित्रै गएर।
भने बाहिर प्रदर्शन गर्नुहुन्छ, जे जे गर्नुहुन्छ त्यो उहाँको सुरक्षाका लागि राति नै लगिएको हो भन्ने अहिलेसम्म जवाफ आएको छ। हेर्नुहोस् है, मैले हेर्दा मिडियामा जसरी आयो त्यो मात्रै भनिरहेको छु, त्यो भनिएको छ। प्रहरीले त्यसरी झाँगल झुङ्गल पारेर उ गरेर त्यो डायरी तपाईँको चाहिँ गायब गरिदिने कुरा यो पूर्ण रूपमा एकदमै गलत कुरा हो, म त्यसको भर्सना गर्छु। तर कार्यकर्ताहरूले देखाएका हरकतहरू जुन छन्, यिनीहरूले भाडामा ल्याएका मान्छेहरूले गरेका गतिविधिहरूले उहाँलाई जहिले पनि उहाँका प्रशंसक भनेर कार्यकर्ताले अनि उहाँका कानुन व्यवसायीले भनेका कुरा जहिले पनि उहाँको अहित गर्छ। तर उहाँका लागि स्वस्थ आलोचना गर्ने मान्छेहरूका कुराहरू अहिलेसम्म सबै प्रमाणित भएको छ, सबै सुरुदेखि फ्रम the very beginning, उहाँ नेपाल प्रवेश गरेको दिनदेखिको अहिलेसम्म हेर्नुहोस्।
ठिक छ।
त्यसो भएको हुनाले प्रोभोक गर्ने स्थितिलाई जुन देखियो
भनेपछि उहाँलाई त्यो मध्यरातमा लैजानु खास कुनै प्रोटोकल विपरीत होइन।
होइन होइन, त्यो मजाले पाउँछ, मजाले पाउँछ नि, जुनसुकै बेला पाउँछ त कसले भन्छ पाउँदैन भनेर?
प्रहरीले जति बेला पनि घुमाउन पायो देशभरि, ए राति मध्यरातमा जहाँ पनि
24 घन्टा जुनसुकै बेला पाउँछ।
ए प्रहरीको कस्टडीभित्र निदाइरहेको मान्छेलाई जति बेला पायो त्यो के भन्छ, हामीले फार्ममा पालिरहेको कुखुरा जसरी ठ्याक्क निकाल्यो ल्यायो काट्यो।
होइन, प्रहरीले चाहिँ तपाईँको अनुसन्धानका लागि अर्को ठाउँमा लानु पऱ्यो भने लान सक्छ मजाले, मजाले सक्छ।
मध्यरातमा पनि केही जानकारी, पूर्व जानकारी दिनु पर्दैन।
पूर्व जानकारी भनेको हिरासतमा राखेको मान्छेलाई पूर्व जानकारी नै होइन, ऊ प्रहरीको हिरासतमा हो 24 घन्टा समय, त्यहाँ केही भयो भने जिम्मेवार प्रहरी हो।
खोइ त मर्दाखेरि त भएन, त्यही तपाईँ बसेको हिरासतमा मर्या हो त एकजना मान्छे।
होइन, शालिग्राम मर्दा पनि त भएन नि त,
राजपुर शालिग्राम त बाहिर मर्या हो नि, हिरासतमा होइन नि त।
कहाँ तपाईँको
हिरासत भन्ने त फरक कुरा हो नि त।
जिम्मा लिने मान्छेहरू थिएनन्, मर्न बाध्य कसले बनायो?
होइन, त्यो कुरा र यो कुरा मिक्स नगरौँ न।
मैले भनेको एकछिन, त्यो प्रहरीले सर्वोच्च अदालतले छोडिदिनु भनेको धर्म वास्तवलाई गेटेमा समाउँदै 7 चोटिसम्म लग्यो होइन, छोडिदिनु भनेकोलाई जिम्मेवारीको के कुरा गर्ने? एमसिसीको विरोध गर्दा मलाई लगेर 12 दिन त्यतिकै राखे होइन, सिमाना मिच्यो भनेर भन्दाखेरि होइन। यो उहाँ त न देशभक्तिको कारणले पक्राउ परेको हो, न जनताको कुरा गरेर पक्राउ परेको हो, होइन र? सहकारी ठगीमा सङ्गठित अपराधमा अनुसन्धान भइरहेको कुरा हो नि त।
होइन, त्यो ठिक छ, त्यो अनुसन्धान भइरहेको कुरालाई अनुसन्धान हुन दिनुपर्छ भन्ने पक्षमा।
अनि मान्छेहरू भन्छन् कि यो कहाँ कहाँ लगेको, कहिले पर्सा लगेको छ, कहिले पोखरा। अनि पर्साको मात्रै खाइदिएको त होइन नि त, पर्साका मान्छेले जाहेरी दिएकोमा पर्साकै मान्छेको पैसा फिर्ता हुनु परेन।
अनि फेरि जाहेरी पनि कस्तो रवि विरुद्ध मात्रै जाहेरी हुँदो रहेछ कि सर? फेरि यता यही
होइन, पहिला उहाँले सबै लुकाउनु भएको थियो, अहिले आएको त हो नि।
होइन, नै तपाईँको यही स्वर्ण लक्ष्यको ऋण खाने, ऋण नतिर्ने अरू ऋणीहरू मिडियामा छाती ठुलो पारेर अन्तर्वार्ता दिया देख्छु, नेताको छोराहरू ढुक्कले हिँडिरहेको देख्छु।
उहाँ गृहमन्त्री हुँदा जाहेरी दर्ता गर्न नदिएको जुन थियो त्यो आएको त नि। होइन, त्यो त ऊ तपाईँको काङ्ग्रेस उपसभापतिदेखि लिएर सबैलाई पक्राउ गर्नुपर्छ त भनिरहेको छु त, उहाँका पार्टीका कोही भन्दैन।
त्यो प्रतिवेदन हेर्नुहोस् न तपाईँले।
पोखरामा हुन्जेल अपराधको साथ फेर गर्नलाई तपाईँको बार्गेनिङ गरेर बसे, अनि माइतीघर मण्डलामा आएपछि नै बोल्न थाले हो, थाहा छैन हामीलाई।
सुन, अब एउटा मैले नबुझेको कुरा क्या, तपाईँले त दुर्गा प्रसादलाई भेट्नुभयो होइन? अब उहाँले चाहिँ प्रहरी हिरासतमा चाहिँ आफूले प्रमाण, झुटो प्रमाण दिएको, भेरिफाई नगरिकन त्यसलाई प्रकाशित गरेको र अब त्यसमा के भन्छ, के हो त्यो प्रमाण झुटो हो भनेर स्वीकारेको भनेर एउटा मिडियाले लेख्यो, थाहा पाउनु भयो नि तपाईँले?
हावादारी 100% झुटा
त्यो लेख्ने मिडियालाई चाहिँ कारवाही हुँदैन? अब प्रहरीभित्र त बयान गोप्य हुन्छ होला सर होइन?
हुनुपर्छ हो नि।
एउटा कुरा के, प्रहरीमा दिएको गोप्य बयान रविले यस्तो भने, छविले यस्तो भने, कुमार रम्तेलले यस्तो भने, दुर्गा प्रसादले यस्तो भने भने कसरी आउँछ क्या? प्रहरीमा पनि कान्तिपुरका दलाल छन्
होइन, प्रहरीले आफूलाई चाहे
कि अन्नपूर्णका दलाल छन्?
अनुसारको सूचना बाहिर दिन्छ,
त्यो त दलाली भएन,
भयो, मिल्दैन त्यस्तो।
त्यो त पैसा खाएर दिने त होला नि, अरूलाई त दिँदैन, तपाईँलाई दिँदैन, मलाई दिँदैन।
हो, अनुसन्धानमा भएको विषयलाई बाहिर ल्याउनै मिल्दैन नि। मानवाधिकार हनन, मानवाधिकार
अनि तपाईँ हामी चाहिँ अनुसन्धानमा भएको विषयमा बोल्दाखेरि अनुसन्धान प्रभावित गर्न खोज्यो होइन, विचाराधीन मुद्दामा चाहिँ बोल्न मिल्दैन भन्छन्। अनि विचाराधीन मुद्दामा चाहिँ अनुसन्धान भइरहेको कुरा पेपरमा लिक हुन्छ भने त्यसमा कारवाही हुनु पर्दैन?
प्रहरीले जुन कुरा भन्छ नि उहाँले स्वीकार गर्नुभयो इत्यादि, जे प्रहरीले जे भन्छ त्यो कुरालाई तपाईँले ठिक उल्टो बुझ्नुभयो भने सही बुझ्नुहुन्छ।
जनताले कसरी बुझ्छ सर पेपरमा आइसकेको कुरा?
होइन, त्यही भनेको मैले एकचोटि
ल भन्नुहोस् त, तपाईँले भन्नुभयो यहाँ तपाईँको पञ्चायत चाहिँ पञ्चायत ढलेको घोषणा गरेको थियो, पछि 6 महिना पछाडि थाहा पायो भन्नुभयो होइन?
हो नि, पञ्चायत ढलेको थाहै थिएन मान्छेहरूलाई,
अनि जनताले कसरी थाहा पाउँछ? त्यो टिङ्करको जनताले कसरी थाहा पाउँछन्?
त्यही त भनेको त, भनिदिन्छन् भित्रभित्र, जनताले थाहा हुँदैन भनेर थाहा दिनलाई
अनि कान्तिपुरले त जे लेख्यो त्यो सदर हुने भयो नि त। ल ए फटा रहेछ यो दुर्गा प्रसाई, गएन त जनतामा।
होइन। त्यही त पत्रकार सम्मेलन गरेर उहाँको तर्फबाट यो होइन, गलत हो, यस्तो होइन, यस्तो भनेकै छैन भनेर भनियो, त्यो समाचार त छापेनन्।
कसले छाप्छ?
त्यही त भनेर भनेको सञ्चालन गरेको छ सत्ताले मिडिया। प्रहरीलाई यस्तो सूचना दिए भन्छ सत्ताले, त्यही कुरो भनिदिन्छ।
अनि न्यायाधीशज्यूले फैसला गर्ने बेला नि त्यही कान्तिपुर हेर्नुहुन्छ।
अनि न्यायाधीश त्यही गर्नु, मिडियामा आएकै कारणले त उहाँ ओखलढुङ्गाको ज्ञानबहादुर माझीलाई ज्यान मारेकै हो भनेर मिडियामा आएको मात्रै कारणले जेल पठाइदियो त न्यायाधीशले। जसलाई मारेको भने जेल पठायो, त्यो मान्छे जिउँदो रहेछ, पछि फेरि आयो।
तपाईँलाई के भन्नुभयो दुर्गा प्रसाईजीले? त्यो प्रमाण फेक हो भन्नुभयो?
होइन नि, जे उहाँलाई आयो त्यही कुरो। टङ्क दाहालज्यूको हेर्नुभयो होला होइन, पक्कै पनि त्यसको त यो अलिकति पनि होइन, प्रमाणसहित छ त टङ्क दाहालज्यूको।
होइन
उहाँलाई पनि पक्राउ गर्नलाई चाहिँ खोज्दैछन्।
होइन, टङ्क दाहालजीले त के भनेको छ, जे प्रमाण हो त्यो प्रमाणलाई क्रस भेरिफाई मात्रै गरिदिनु भएको छ उहाँले, अरू केही गर्नु भएको छैन।
होइन, ओरिजिनल वेबसाइटमा छ भन्नुभएको छ नि होइन,
होइन, ओरिजिनल वेबसाइटमा यो चाहिँ तपाईँको सतीशलाल आचार्यको नाम छ, यो इन्भेस्टरहरूको नाम छ, केपी ओलीको नाम छैन, छैन,
केपी ओलीको छ होइन, कहाँ नहुनु होइन, त्यसो त्यहाँसम्म हेर्नु नै भएन। ओरिजिनल वेबसाइटमा केपी ओलीज्यूको नाम छ,
छैन, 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 गलत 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 हेर्नुभयो त्यसो तपाईँ, होइन।
बकाइदा होइन, म राखिदिउँला, बकाइदा छ। खड्ग ख ग भन्नेमा क भन्ने जो दुर्गा प्रसादजीले देखाउनु भएको छ त्यो पनि छ। दुई ठाउँमा तपाईँको चाहिँ ग र क भएको छ।
तर यसमा अलिकति डिप डाइभ गर्दाखेरि सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजमले, खोज पत्रकारिता केन्द्रले केही वर्ष अगाडि गरेको खोज हेर्दाखेरि स्मार्ट एक्जेटामा लगानी साउथ कोस्ट भेन्चर्स भन्नेको छ, त्यो एउटा चाहिँ अदृश्य लगानी छ, कुन देशमा इन्कर्पोरेटेड भएको र त्यसका लगानीकर्ताहरू को को हुन् भनेर सिआइजीले त्यसको रिपोर्ट माग्दाखेरि उनीहरूले त्यसलाई डिनाइ गरेको, पटक पटक माग्दा पनि डिनाइ गरेको र अहिलेसम्म पनि उनीहरूलाई एससिबी अथवा साउथ कोस्ट भेन्चर्सको बारेमा चाहिँ थाहा छैन, त्यो को होला भनेर उनीहरूले चासो त्यति बेला व्यक्त गरेको रहेछन् है।
हो
अब अहिले तपाईँले स्मार्ट एक्जेटाको मात्रै इन्भेस्टर हेरेर पुग्दैन, साउथ कोस्ट भेन्चर्सको पनि हेर्नुपर्छ भन्दैछन् कि?
होइन, हेर्नु पर्यो। टङ्क दाहालज्यूको उसमा आएको ओरिजिनल्ली त्यो खड्ग प्रसाद ओली कहीँ लेखिएको, कहीँ खड्ग प्रसाद ओली लेखिएको, त्यो यही केपी ओली हो कि अर्को केपी ओली हो भन्ने मात्रै छुट्टिन बाँकी हो, तर त्यही नाम चाहिँ यहाँ छ र सिग्नेचर पनि ठ्याक्कै त्यही छ।
होइन होइन, त्यो गलत होला सर, त्यो भिडियो छैन जस्तो लाग्छ, तपाईँले गलत बोलिरहनु भएको छ।
होइन, सरले हेर्नु भएन।
होइन, तिनवटा सिग्नेचर मिल्छन्, तिनवटा सिग्नेचर मिलिसके पछाडि तिनजनाको नाम चाहिँ मिल्छ होइन। एकजना तपाईँको त्यहाँको त्यो एकाउन्टेन्ट हेर्ने होइन, एकजना एकाउन्ट हेर्ने जहाँ त्यहाँ चारवटा हस्ताक्षर छ, चारजना व्यक्तिहरूको त्यो डकुमेन्टमा, एकजना खड्ग प्रसाद ओली, एकजना सतीशलाल आचार्य, एकजना थोमस हन्ट र अर्को पेग्ना सर्ट भन्ने छ होइन।
ओके, यसो भयो हो,
तिनजनाको चाहिँ नाम मिल्छ भने चौथो व्यक्तिको पनि इन्भेस्टिगेसन हुनुपर्छ, किनभने यो डकुमेन्ट चाहिँ फेक नहुन सक्छ भन्ने उहाँले रिजन दिनुभएको तर्क मात्रै हो।
होइन, अघि भन्नुभएकोमा त्यही डकुमेन्टमा सतीश लालदेखि लिएर केपी ओलीको पनि सिग्नेचर छ, उहाँको नाम छ। त्यो उहाँ नै केपी ओली हो कि अर्को हो त्यो चाहिँ म जान्दिनँ, तर यहाँ छ।
त्यो त रिफरेन्स चाहिँ दुर्गा प्रसादले सार्वजनिक गर्नुभएको डकुमेन्टलाई मात्रै रेफरेन्स गर्नुभएको उहाँले, त्यो रेफरेन्स चाहिँ
होइन होइन होइन, दुर्गा प्रसादज्यूले गरेको मात्रै होइन, दुर्गा प्रसादज्यूले जहाँबाट ल्याउनु भयो नि, उहाँलाई जहाँबाट सेन्ड गरियो नि, त्यसको सोर्समा पुग्नु भएको छ कि उहाँ।
एकचोटि तपाईँले दोहोऱ्याएर हेर्नुपर्ने भयो।
दुर्गा प्रसाईकोमा उहाँले इन्भेस्टिगेसन गरेकै होइन, दुर्गा प्रसाईले भनेको त्यो अफिसियल साइटमा छ कि छैन भनेर हेरेको हो।
बुझेँ मैले, कम्बोडियाको त्यो जुन प्राइभेट कम्पनीजहरू हुन्छ त्यसको प्राइभेट कम्पनीजहरूको इन्भेस्टरहरूको विषयमा चाहिँ उहाँले चेक गर्नुभएको हो।
हो,
त्यो पुरै भिडियो मलाई ताजै छ होइन, जहाँसम्म मलाई स्मरण छ।
ओके,
तपाईँले अलिकति मिस्टेक त्यो मिसलिड गर्नुभयो जस्तो लाग्छ कतै,
होइन, त्यसमा फेरि ओके, हजुर,
एकचोटि दोहोऱ्याएर हेर्नको लागि अनुरोध गर्दछु फेरि पनि होइन। दुर्गा प्रसाई त अब नछुट्ने भयो नि त,
होइन, किन नछुट्नु, मजाले छुट्नुहुन्छ।
फेरि उनलाई अर्को मुद्दा, अब लरेन्स बिश्नोईसँग दुर्गा प्रसाईको सम्बन्ध भन्न खोजिरहेछन्, अब कहाँको लरेन्स बिश्नोई फेरि जेलभित्र बसेको मान्छेसँग कसरी सम्बन्ध हुन्छ कि मैले बुझ्दै बुझिनँ कि यो कुरा कस्तो।
अङ्ग्रेजीमा संवाद भएको छ अरे, दुर्गा प्रसादज्यूले अङ्ग्रेजी नै बोल्नुहुन्न, अनि सकिएन।
होइन, अनि लरेन्स बिश्नोई संस्था कसरी हुन्छ?
अभियुक्त जेल आइदिए पनि।
ऊ जेलमा छ अनि कि जेलमा सबै सुविधा हुन्छ मोबाइल सोबाइल चलाउने?
हजुर, हो, त्यही त भन्दैछु त। अभियुक्त अहिले जेल आइदिए पनि हुन्छ कि यो सत्ताले जेल आइदिए पनि हुन्छ।
त्यसो भए यो लोकतन्त्र हो त नि।
लोकतन्त्र हुँदै होइन। मैले त्यसैले त बहुदलको अन्त्य हुनुपर्छ भन्दैछु त। यो त अल्पतन्त्र हो, स्वल्पतन्त्र हो, ओलिगार्की हो, क्लेप्टोक्रेसी हो, it's plutocracy मैले भनेको त्यस कारण हो। हुँदै होइन नि।
कोरियामा चाहिँ डेमोक्रेसी बचाउनको लागि जनताले अस्ति हेर्नुहोस् मध्यरातमा है बाहिर आएर एसेम्ब्ली अगाडि चाहिँ प्रदर्शन गरे सांसदहरूलाई।
यहाँ त यो अहिले भनेकोलाई लोकतन्त्र हो, यसलाई बचाउनुपर्छ भनेर सडकमा जनतालाई आउन आह्वान गर्नुहोस् त एकजना आउँदैन। त्यहाँ त लोकतन्त्र थियो र पो सडकमा आयो त, यहाँ लोकतन्त्रै होइन अनि कहाँ आउँछन्? नेताको पछि अहिले जनता आउँछन्?
साँच्चै पत्याएनन् है, 1 लाख कार्यकर्ता डाक्दा पनि जम्मा 10,000 आयो त, कार्यकर्ताले पत्याएनन् है,
अनि कार्यकर्ताले पत्याएनन्, त्यो पनि भाडामा ल्याएका मान्छेहरू हुन्।
भाडामा हो र त्यो पनि,
100% त कुरै छैन। एमालेको त नि अब कुनै पनि कार्यकर्ताले 1 लाख नदिकन त भोट पनि हाल्दैन, त्यत्रो पैसा रहेछ नेताहरूसँग, सब विदेशमा राखेको छ।
त्यही पैसाकै कारणले गर्दा।
अब अनि अब हो, अब कार्यकर्ताले उपनिर्वाचन देखिहाल्यो नि, ए वैकल्पिक भन्नेको पनि देखियो, ठुला भनेका दलहरूको देखियो।
त्यही भएर एमाले अलिक तेस्रो दल भयो भने होइन यो उपनिर्वाचनमा।
भएको के छ अहिले किर्तिपुरको निर्वाचन हेर्नु न, सबैभन्दा धेरै मत स्वतन्त्रको आएको छ। 11 जना स्वतन्त्र उम्मेदवार थिए नि, पार्टीको जस्तो स्वतन्त्रको एउटै मान्छे उम्मेदवार नभएर पो हो त, होइन र? तर तपाईँले जोड्नु भयो भने सबभन्दा धेरै भोट त किर्तिपुरमा दललाई विश्वास नगर्ने मान्छेको रहेछ नि त, होइन? 11 जना उम्मेदवारको भोट जितेको मान्छेको भन्दा बढी छ भनेको दललाई बोइकट गरेकै छन् कि जनताले, खालि त्यहाँ टेक्निकल्ली नमिलेको मात्रै हो। दलले जितेको भने पनि हारेकै हो, स्वतन्त्रले जितेको हो। अब
जस्तो कि तपाईँकै समकक्षी होला नि उमेरको हिसाबले कुरा गर्दाखेरि गगन थापा क्या, कहिलेकाहीँ केही कुराहरूमा अलिकति त्यो मन नपरे पनि आशा चाहिँ थोरै लाग्थ्यो क्या, यो केटा भोलि होइन प्रधानमन्त्री भयो भने, यतिको जोसिलो युवा प्रधानमन्त्री भयो भने केही गर्छ नै, केही गर्छ नै भने। अहिले उनी पनि बाको सङ्गतले बा जस्तै हुन थालेछन् है।
त्यही त गल्ती गर्नुहुन्छ त तपाईँहरू,
किर्तिपुरको डाँडामा बसेर महिनाको 3-4 लाख कमाउने बनाउँछौँ हामी भन्नुहुन्छ। हुन त सपना बाँड्नु नराम्रो होइन, ओलीको सपनाले हामीलाई कहाँ पुर्यायो होइन।
होइन त? तपाईँ देखिदेखि सर्पको नयाँ बच्चा जन्मेको छ, अब यो चाहिँ कस्तो राम्रो छ, यसले चाहिँ राम्रो गर्छ होला मलाई भन्नुहुन्छ, ठुङ्गिहाल्छ त्यसले।
अब
काङ्ग्रेसको अलि ढिलो जन्मेको मान्छेलाई आशा गर्नुहुन्छ त दोष त जनताको होइन, तपाईँकै हो।
अलिक विद्रोही टाइपको अलिक होइन, मतलब केही गर्छन् कि भन्ने आशा थियो कि,
के हो विद्रोही भनेको? ठुल्ठुलो चिच्याएर विद्रोही हुन्छ, यत्रो आँखा फुलाएर बोल्दा ठुल्ठुलो हुन्छ, विद्रोही हुन्छ।
तर अहिले त हेर्नुहोस् त।
विद्रोह त व्यवस्थाको परिवर्तनका लागि हुनुपर्छ। यही शोषक सत्ता टिकाइरहने, यही विदेशी दलाली संयन्त्रलाई बचाइरहने, अनि त्यहाँ आशा गर्नुहुन्छ त दोष त तपाईँकै हो नि।
एउटा कुरा फेरि पनि स्मरण गर्न चाहेँ कि स्वागत सर, तपाईँले भन्नुहुन्थ्यो नि नेपालमा यी फरक फरक नाम गरेका एउटै दल हुन् होइन, यो व्यवसाय गर्न मात्रै छुट्टा छुट्टै नाम राखेर आफ्नो धन्दा चलाइरहेका छन् भन्ने तपाईँको जुन आशय थियो नि, त्यो प्रश्न कहाँ देखियो भन्दाखेरि दुर्गा प्रसाईले यत्रो एलिगेसन लगाउनु भयो, त्यो एलिगेसन उप छानबिन हुनुपर्छ भनेर मुख्य अपोजिसनले कुरा उठाएन क्या।
हो,
प्रचण्डजी चुक्क पनि यो विषयमा बोल्नुहुन्न भने पछाडि म छक्क परेँ, प्रचण्डले सुशासनको त्यो ठुल्ठुला गफ हाँक्नु चाहिँ होइन बेकार छ जस्तो लाग्छ कि।
100% हो। यी सबैको बेला बेला नाम गरेको एउटै दल लुटेर खाने पेसा, पहिला भनेको कुरा सत्य हो रहेछ, होइन र? त्यो भएको हुनाले तपाईँले संसदीय व्यवस्था राखुन्जेल देश झन् तपाईँको चाहिँ रसातलमा जाने नै हो, ढुक्कै छ,
भनेपछि नेपालीले दुःख पाइरहने हो।
पाइरहन्छ, कन्फर्म हो, अझै पाउनुपर्छ।
जुन नेतालाई नै विश्वास छैन यो देश म बनाउन सक्छु भनेर, त्यही नेतालाई हामी नेता मानिरहेका छौँ।
अनि यहाँ लगानी गर्नु हुँदैन, बाहिर गर्नुपर्छ। तपाईँको चाहिँ हामी गर्नै सक्दैनौँ, विदेशीले गरिदिनुपर्छ सारा थोक भन्ने मान्छेहरूको पक्षमा भोट हालिरहने जनता भएको देश कहिले बन्छ?
हस्, thank you very much Swagat sir.